शेयरमा लगानीको विषयलाई लिएर विवादमा परेका गृहमन्त्री गुरुङमाथि राजीनामाको दबाव बढ्दो। गृहमन्त्रीको संलग्नता देखिएका विषयको छानबिन गर्न उच्चस्तरीय संयन्त्र गठन गर्न एमालेको माग। नेपालमा अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेला हुन पाउने अधिकार संकुचित हुँदै गएको एमनेस्टीको निष्कर्ष। विश्वभर मानवता विरोधी अपराध र दण्डहीनता बढेको ठहर। सिराहा कारागारमा फेरि तनाव बढेपछि 23 जना प्रहरीको नियन्त्रणमा। कारागारको आर्थिक अनियमितता सम्बन्धी प्रतिवेदन भने अझै सार्वजनिक गरिएन। पाकिस्तानको सहजीकरणमा अमेरिका र इरानबीच पुनः वार्ता हुने संकेत। युद्धविरामको अवधि भोलि सकिँदै। र T20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गतको दोस्रो तथा अन्तिम खेलमा नेपाल र युएई बीच प्रतिस्पर्धा। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
एमनेस्टी इन्टरनेसनलले विश्वभर व्यापक रूपमा मानवता विरोधी अपराध र दण्डहीनता बढेको निष्कर्ष निकालेको छ। विभिन्न देशमा भएका मानव अधिकार उल्लंघनका घटना समावेश गर्दै सो संस्थाले सार्वजनिक गरेको प्रतिवेदनमा विमतिका स्वरलाई दमन गर्ने र अपराधीकरण गर्ने कार्य बढ्दै गएको उल्लेख छ। एमनेस्टीले नेपालमा अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेला हुन पाउने अधिकार संकुचित हुँदै गएको निष्कर्ष निकालेको छ।
एमनेस्टी इन्टरनेसनलले विश्वका 144 देशको अवस्था समेटेर प्रतिवेदन सार्वजनिक गरेको हो, जसमा आप्रवासी तथा शरणार्थी समस्यादेखि रुस युक्रेन युद्ध, इरान र अमेरिका इजरायल खाडी मुलुकका युद्ध सहित नेपालको जेनजी आन्दोलनमा भएका मानवाधिकार उल्लंघनका विषय समेत प्रतिवेदनमा समेटिएको छ। प्रतिवेदन अनुसार नेपालमा अभिव्यक्ति स्वतन्त्रता संकुचित हुँदै गएको एमनेस्टी इन्टरनेसनलको निष्कर्ष छ। एमनेस्टीले विश्वभर नै अधिनायकवादी अभ्यास तीव्र भएको र विमतिको स्वर दबाउन कानूनको दुरुपयोग भइरहेको निष्कर्ष समेत निकालेको छ। एमनेस्टीले नेपाल सरकारलाई नागरिक अधिकारको संरक्षण र जवाफदेहिता सुनिश्चित गर्न आग्रह समेत गरेको छ। यस्तै संक्रमणकालीन न्यायमा ढिलाइ, कैदीबन्दीको अधिकार हनन, जातीय विभेद र लैंगिक हिंसा यथावत रहेको प्रतिवेदनमा उल्लेख छ। नेपालको सन्दर्भमा कानून कार्यान्वयन गर्ने अधिकारीहरूले प्रदर्शनकारी विरुद्ध घातक बल प्रयोग गरेको समेत उल्लेख गरिएको छ। एमनेस्टीले भाद्र 23 गते भ्रष्टाचार र सामाजिक सञ्जालमाथिको व्यापक प्रतिबन्धका विरुद्ध जेनजेड युवाहरूको नेतृत्वमा भएको विरोध प्रदर्शनको जवाफमा कानून कार्यान्वयन गर्ने निकायहरूले धातुको गोली सहितको घातक र कम घातक बलको गैर कानूनी प्रयोग गरेको र 2 दिनसम्म चलेको विरोध प्रदर्शनमा 76 जनाको मृत्यु र 2000 घाइते भएको उल्लेख छ। करिब 2 दशकदेखि अलपत्र अवस्थामा रहेको संक्रमणकालीन न्यायको विषय समेत एमनेस्टीले समेटेको छ। नेपालमा कानून र आयोग बन्ने तर पीडितलाई केन्द्रमा राखेर संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने काम नभएको तर्फ संकेत गर्दै एमनेस्टीले प्रक्रियामा भएको ढिलाइलाई प्रमुखताका साथ उठाएको छ। द्वन्द्व पीडितहरूले पाउनुपर्ने सत्य, न्याय र परिपूरणको अधिकार अझै पनि असम्बोधित रहनुले दण्डितहरूलाई प्रश्रय दिएको एमनेस्टीको भनाइ छ। त्यस्तै कारागारभित्रका कैदीबन्दीहरूको अधिकार समेत हनन भएको उल्लेख छ। द्वन्द्वका समयमा भएका मानवाधिकार हननका घटनामा संलग्नलाई सजाय नदिएको र जवाफदेही नबनाएको भन्दै विगतमा पनि एमनेस्टी लगायतका अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले प्रश्न उठाउँदै आएको उल्लेख गरिएको छ। त्यस्तै नेपालमा कारागारभित्र कुटपिट, लुटपाट र मृत्युसम्मका घटना भएको औल्याइएको छ। एमनेस्टीले आप्रवासीको अधिकार, जनजातिको अधिकार, आप्रवासको अधिकारका विषयमा समेत जोड दिन सुझाएको छ। त्यस्तै एमनेस्टीले देशभरका कारागारमा कैदीहरूको मानवाधिकार पालना नभएको उल्लेख गरेको छ। कैदीबन्दीको संख्या धेरै भएको र उनीहरूको आधारभूत अधिकार हनन भएको उल्लेख छ। समाजमा जातीय विभेद र लैंगिक हिंसाका घटनाहरू यथावत रहेको पनि प्रतिवेदनमा भनिएको छ। आदिवासी जनजातिहरूको थातथलो र अधिकारमाथि प्रहार भइरहेको विषयलाई प्रतिवेदनले गम्भीर रूपमा औल्याएको छ। त्यस्तै वैदेशिक रोजगारीमा जाने आप्रवासी श्रमिकहरूमाथि हुने ठगी र कार्यस्थलमा हुने दुर्व्यवहारका घटनाहरूले नेपाली श्रमिकहरूको असुरक्षित अवस्थालाई चित्रण गरेको एमनेस्टीले उल्लेख गरेको छ। मंगलबार सार्वजनिक गरिएको प्रतिवेदनमा विश्वव्यापी सन्दर्भ हेर्दा नेपाल सहित 144 देशको अवस्था हेर्दा विश्वभर नै अधिनायकवादी अभ्यास तीव्र भएको र विमतिको स्वर दबाउन कानून नै निर्माण गर्ने अभ्यास समेत भएको उल्लेख गरिएको छ। अफगानिस्तान, चीन, इजिप्ट, भारत, इरान, केन्या, बेलायत, अमेरिका र भेनेजुएला लगायतका देशका सरकारहरूले प्रदर्शनलाई हिंसात्मक रूपमा दमन गरेको तथा बलपूर्वक बेपत्ता पार्ने, हत्या तथा दुर्व्यवहारपूर्ण तवरमा प्रहरीको परिचालन गर्ने जस्ता अभ्यास भएको उल्लेख छ। साथै सरकारहरूले अधिनायकवादी अभ्यासलाई सक्षम र सबल बनाउनका लागि प्रविधिको प्रयोग गरेको समेत एमनेस्टीको भनाइ छ। सामाजिक सञ्जाल प्लेटफर्महरूसँग सम्बन्धित मानवाधिकार हानि र एआई उपकरणहरूको बढ्दो संख्याका बारेमा सन् 2025मा बढ्दो रूपमा बुझिएको भए पनि त्यसलाई नियमन गर्ने विषय भने पछाडि परेको एमनेस्टीले उल्लेख गरेको छ। एमनेस्टीले सरकारहरूले दमनकारी कानूनहरू संशोधन गर्ने र पत्रकार तथा अभियन्ताहरूलाई उत्पीडन र हिंसाबाट संरक्षण गर्न पनि भनेको छ। एमनेस्टीले एआई र सामाजिक सञ्जालबाट हुने दुरुपयोगको खतरा पनि बढेको उल्लेख गरेको छ। त्यस्तै उसले अमेरिका र रुसले सन् 2025मा विशेष गरी अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसी लगायत अन्तर्राष्ट्रिय जवाफदेहिता संयन्त्रहरूलाई कमजोर बनाएको र अन्य धेरै देशले रोम विधानबाट अलगिने घोषणा समेत गरेको उल्लेख गरेको छ। प्रतिवेदनमा नरसंहार रोक्नका लागि अर्थपूर्ण कदम चाल्नुपर्ने र अन्तर्राष्ट्रिय कानून अन्तर्गतका सबै अपराध रोक्न संयुक्त राष्ट्र संघ र अन्य निकायसँग सहकार्य गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै एमनेस्टीले नरसंहार रोक्नका लागि अर्थपूर्ण कदम चाल्नुपर्ने र अन्तर्राष्ट्रिय कानून अन्तर्गतका सबै अपराध रोक्न संयुक्त राष्ट्र संघ र अन्य निकायसँग सहकार्य गर्नुपर्ने उल्लेख गरेको छ। यसैगरी एसिया प्रशान्त क्षेत्रका सन्दर्भमा नेपाल र इन्डोनेसियामा घातक दमन, भारतमा प्रति आतंकवादी कानूनको प्रयोग, चीनको सिन्जियाङमा भएको मानवता विरुद्धको अपराधलाई सम्बोधन गर्ने कदम नभएको एमनेस्टीको भनाइ छ। एमनेस्टीले दमनलाई रोक्नुपर्ने, शान्तिपूर्ण सभाका कारण हिरासतमा राखिएकालाई रिहा गर्नुपर्ने, प्रतिबन्धनात्मक कानूनहरू खारेज गर्नुपर्ने र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रदर्शनका लागि सुरक्षित तथा पहुँचयोग्य स्थानहरू उपलब्ध गराइएको सुनिश्चित गर्न समेत सरकारहरूलाई सुझाव दिएको छ। त्यस्तै सरकारहरूले जलवायु न्यायलाई पालना गर्नुपर्ने, आदिवासी तथा सीमान्तकृत समुदायको संरक्षण गर्नुपर्ने र विस्थापित भएकालाई सुरक्षित आप्रवासन मार्गहरू सुनिश्चित गर्न समेत एमनेस्टीले सुझाव दिएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
विवादास्पद व्यवसायीसँग साझेदारी र शेयरमा लगानीको विषयलाई लिएर विवादमा परेका गृहमन्त्री सुदन गुरुङमाथि राजीनामाको दबाव बढेको छ। विपक्षी दलहरूले गृहमन्त्री गुरुङको राजीनामा माग गरेका छन्। विवादमा परेपछि गृहमन्त्री गुरुङले रासोपाका सभापति रवि लामिछाने लगायत नेताहरूसँग परामर्श गरे पनि राजीनामा दिने संकेत गर्नुभएको छैन। शेयरमा गरिएको लगानीको स्रोत लुकाएको भन्दै उहाँको व्यापक आलोचना भइरहेको छ। यसैबीच प्रतिपक्षी दल एमाले गृहमन्त्री सुदन गुरुङको राजीनामा मागेको छ। मन्त्री गुरुङ जोडिएका विषयहरूमा निष्पक्ष र स्वतन्त्र अनुसन्धान प्रक्रिया अगाडि बढाउन समेत एमाले माग गरेको छ। एमालेका प्रेस संयोजक मीनबहादुर साईले विज्ञप्ति जारी गर्दै अनुसन्धानलाई कुनै पनि प्रकारको शक्ति वा प्रभावबाट मुक्त राखेर अघि बढाउनु पर्ने समेत बताउनु भएको छ। एमालेको विज्ञप्तिमा भनिएको छ, गृहमन्त्रीको संलग्नता देखिएका सबै विषयहरूको छानबिन गर्न उच्चस्तरीय संयन्त्र गठन गरी तत्काल अनुसन्धान प्रक्रिया सुरु गरियोस्। एमाले सरकारका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भए लगतै गृहमन्त्रीसँग जोडिएर सार्वजनिक भएको प्रकरणले सम्भावित अनियमितताका रहस्य समेत क्रमशः उजागर हुन सक्ने दावी समेत गरेको छ।
ललितपुरमा रातो मच्छिन्द्रनाथको ऐतिहासिक रथयात्रा शुरू भएको छ। पुलचोकमा निर्मित रथमा मच्छिन्द्रनाथलाई विराजमान गराएपछि काठमाडौँ उपत्यकाकै सबैभन्दा लामो जात्रा शुरू भएको हो। पुलचोकबाट शुरू भएको रथयात्रा लगनखेल हुँदै जाउलाखेल मैदानमा पुगेपछि प्रसिद्ध भोटो जात्रा देखाइनेछ। भोटो प्रदर्शन गरेपछि ऐतिहासिक जात्रा विधिवत रूपमा समापन गर्ने प्रचलन रहिआएको छ।
सरकारले धितोपत्र बोर्डको अध्यक्ष छान्नका लागि योजना आयोगका उपाध्यक्षको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। मन्त्री परिषद बैठकले रिक्त धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्न योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टको नेतृत्वमा सिफारिस समिति गठन गर्ने निर्णय गरेको हो। समितिमा अर्थ सचिव घनश्याम उपाध्याय र भुवन दाहाल सदस्य रहेको संचार मन्त्री विक्रम तिमिल्सिनाले जानकारी दिनुभयो। त्यस्तै सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्षमा दिल्लीराज आचार्यलाई मनोनयन गरेको छ। सदस्यहरूमा नवराज सिमखडा र रोशन शाक्य हुनुहुन्छ। मन्त्री परिषद बैठकले 21 फागुनमा भएको निर्वाचनका लागि ल्याएको अध्यादेशलाई विधेयकका रूपमा पेश गर्न स्वीकृति दिएको छ। नेपाल विशेष सेवा ऐन संशोधन गर्ने बनेको विधेयक, प्रतिनिधि सभा निर्वाचन ऐन संशोधन विधेयक र मतदाता नामावली ऐन संशोधन विधेयक प्रतिनिधि सभामा पेश गर्न स्वीकृति दिने पनि सरकारले निर्णय गरेको मन्त्री तिमिल्सिनाले बताउनुभयो।
तराईमा केही दिनदेखि अत्याधिक तापक्रम बढेको छ। 3 दिनसम्म लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तातो लहरको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले कञ्चनपुर, कैलाली, डडेलधुरा, डोटी, बर्दिया, बाँके, दाङ, कपिलवस्तु र रूपन्देहीमा सतर्क रहन अपील गरेको छ। यस्तै अछाम, सुर्खेत, दैलेख, सल्यान, रोल्पा, प्युठान, अर्घाखाँची, पाल्पा, परासी, चितवन, नवलपुर, मकवानपुर, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सिन्धुली र उदयपुरमा मौसमबारे अद्यावधिक रहन महाशाखाले आग्रह गरेको हो।
सिराहा कारागारमा फेरि तनाव बढेपछि 23 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कारागारभित्र आर्थिक अनियमितता र असुलीका कारण पटक पटक विवाद हुँदै आएको छ। यस्तै छानबिन समितिले कारागारमा अपारदर्शिता र सुरक्षा निकायको मिलेमतोका कारण विवाद हुने गरेको प्रतिवेदन दिएको भए पनि सार्वजनिक गरिएको छैन। थप जानकारीसहित सिराहा सहकर्मी विनय आजादको सहयोगमा तयार पारिएको एक सामग्री।
सिराहा कारागारमा मंगलबार फेरि तनाव बढेपछि 23 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कारागारमा विवाद गर्दै आएका 23 जनालाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। यो तनाव बढ्नुको कारण कारागारमा पछिल्लो पटक फेरि गत शनिबारदेखि नै विवाद चलिरहेको थियो। 2 दिन अघि विवादका क्रममा कारागारभित्रको एउटा समूहले चौकीदार प्रेम चौधरी सहित 2 जनालाई अनियमितता र असुलीको आरोप लगाउँदै कारागारबाट बाहिर निकालिदिएको थियो। प्रहरीले पछि उनीहरूलाई कारागारभित्र पठाउने प्रयास गरे पनि सफल नभएपछि उदयपुर स्थित कारागार पठायो। त्यसपछि पछिल्लो विवादमा संलग्नहरूलाई पहिचान गरी नियन्त्रणमा लिएको हो। यस्तै सिराहा कारागारमा व्यवस्थापकीय कमजोरीमा पटक पटक विवाद हुँदै आएको छ। यसअघि गत माघ 26मा पनि विवाद हुँदा सुरक्षा निकायले गरेको अपरेसनका क्रममा कारागारभित्रबाट कटुवा पिस्तोल र 2 राउन्ड गोली बरामद गरिएको थियो। प्रहरीले त्यससँगै नाइके इन्द्रजित यादव सहित 13 जनालाई नियन्त्रणमा लिएर अन्य कारागारमा सारेको थियो। त्यसपछि इन्द्रजित पक्षले कारागारमा सिर्जना गरेको तनाव 3 दिनमा नियन्त्रणमा आएको थियो। झडप नियन्त्रणमा लिन प्रहरीले पानीको फोहोरा र लाठीचार्ज प्रयोग गरेर स्थिति नियन्त्रणमा लिने प्रयास गरेको थियो। सिराहा कारागारमा आन्तरिक प्रशासन चलाउने चौकीदार र नाइकेहरूले आर्थिक अनियमितता गर्दै आएको विभिन्न बहानामा अवैध असुली गर्ने गरेको विषयमा विवाद हुँदै आएको छ। यसैबीच सिराहा कारागारमा भएको पछिल्लो झडपबारे नखुलेका तथ्यहरूबारे कान्तिपुरले गत वर्ष श्रृंखलाबद्ध समाचार प्रकाशित गरेको थियो। त्यसपछि नेपाल प्रहरीका डीएसपी विष्णु सोतीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। सो छानबिन समितिले 3 महिना लगाएर 95 पेजको प्रतिवेदन जिल्ला सुरक्षा समितिलाई दिएको छ। त्यसमा कारागारमा आर्थिक अपारदर्शिता, अनियमितता, असुली, सुरक्षा निकायको मिलेमत्तो लगायतका कारणले विवाद हुने गरेको औल्याइएको छ। तर सो प्रतिवेदन जिल्ला सुरक्षा समितिले सार्वजनिक गर्न भने मानेको छैन। रेडियो कान्तिपुरका लागि सिराहा सहकर्मी विनय आजादका साथमा दीपशिखा रेग्मी। लुम्बिनी प्रदेशसभाले दलितको अधिकार सम्बन्धी विधेयक सर्वसम्मतले पारित गरेको छ। प्रदेशसभाको बैठकमा सभामुख तुलाराम घरती मगरले सो विधेयक निर्णयार्थ पेश गर्नुभएको थियो। ध्वनि मतका आधारमा सो विधेयक सर्वसम्मत पारित भएको प्रदेशसभा सचिवालयले जनाएको छ। सामाजिक विकास मन्त्री जन्मजय तिमल्सेनाले दलितको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयकमाथि छलफल तथा पारित गरियोस् भन्ने प्रस्ताव बैठकमा पेश गर्नुभएको थियो। बैठकमा कृषि, वन तथा वातावरण समितिका सभापति विश्वप्रेम पाठकले प्रदेश जीवन नाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि समितिको प्रतिवेदन पेश गर्नुभएको छ। यस्तै भौतिक पूर्वाधार तथा विकास समितिका सभापति रामजी प्रसाद घिमिरेले समितिको वार्षिक प्रतिवेदन सभामा पेश गर्नुभएको छ।
कर्णालीको प्रमुख पर्यटकीय गन्तव्य मुगुको रारातालमा चालु आर्थिक वर्षको 9 महिनामा 13,883 पर्यटक भित्रिएका छन्। कच्ची सडक र हवाई जहाजको महँगो टिकटका बावजुद पनि रारातालले पर्यटकलाई आकर्षित गरेको छ। आर्थिक वर्ष 2082-83 को चैत महिनासम्ममा रारामा 13,681 जना आन्तरिक पर्यटक भित्रिएका छन्। सार्क राष्ट्रका पर्यटक 69 र अन्य देशका पर्यटक 133 जना रहेको रारा राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। दैनिक सरदर 35 जना पर्यटक राराताल घुम्न गइरहेको कार्यालयका वरिष्ठ संरक्षण अधिकृत विश्वबाबु श्रेष्ठले जानकारी दिनुभयो।
पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 5 मा आगलागी हुँदा 12वटा घर जलेर नष्ट भएका छन्। स्थानीय गोविन्द चमारको कच्ची घरमा लागेको आगोले छिमेकमा रहेका 11वटा घर जलेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका डीएसपी वीरदत्त पन्तले बताउनुभयो। स्थानीय नेपाल प्रहरी र सशस्त्र प्रहरीले आगलागी नियन्त्रणमा लिएका थिए। आगलागीबाट घरमा लत्ता कपडा, अन्न र सामानमा क्षति पुगेको छ। प्रहरीका अनुसार 50 लाख भन्दा बढीको क्षति पुगेको प्रारम्भिक अनुमान छ।
नेपाल केरा उत्पादक महासंघ तदर्थ समितिले केराको न्यूनतम समर्थन मूल्य तोक्न माग गरेको छ। किसानको बारीमा मूल्य नबढ्दा पनि बजारमा अत्याधिक भइरहेको मूल्य वृद्धि नियन्त्रण गर्दै समर्थन मूल्य तोक्न माग गरिएको हो। समितिले पत्रकार सम्मेलन आयोजना गरी बजारमा केरा खुद्रा मूल्य प्रति दर्जन 350 देखि 400 रुपैयाँसम्म पुगे पनि किसानले 70 देखि 85 रुपैयाँ मात्र पाउँदै आएको प्रस्ट्याएको छ। समितिले उपभोक्ता र किसान दुवै मारमा परिरहेका बेला बजारमा बिचौलियाको हस्तक्षेप भइरहेको आरोप लगाएको छ। सरकारले तत्काल हस्तक्षेप गरी बजार अनुगमन र न्यूनतम मूल्य नियन्त्रण गर्नुपर्ने सुझाव दिएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कर्णाली प्रदेश सरकारको मन्त्री परिषद बैठकले कर्णालीका दुई सड़क राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा राख्न सिफारिश गर्ने निर्णय गरेको छ। सवारी तथा यातायात व्यवस्था सम्बन्धी नयाँ नियमावली स्वीकृत गरेको छ। वीरेन्द्रनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज बसेको बैठकले कर्णाली प्रदेश सवारी तथा यातायात व्यवस्था नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरेको हो। बैठकले कालीकोटको महावै गाउँपालिकाको केन्द्र जोड्ने सड़कलाई प्रादेशिक प्राथमिकताको आयोजनामा समावेश गर्दै राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा राख्न राष्ट्रिय योजना आयोगमा सिफारिश गर्ने निर्णय पनि गरेको छ। यस्तै जाजरकोटको बोडावन साना खोला सड़कलाई पनि प्रादेशिक प्राथमिकता आयोजनामा राखी राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा समावेश गर्न आयोगमा सिफारिश गर्ने निर्णय भएको छ।
वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 9 महिनामा 1 खर्ब 77 अर्ब 66 करोड रुपैयाँ राजस्व संकलन गरेको छ। कार्यालयले गत आर्थिक वर्षको 9 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा भने 16 अर्ब 20 करोड अर्थात् 10% बढी राजस्व संकलन गरेको हो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 9 महिनामा लक्ष्यको 89% राजस्व संकलन गरेको बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका र इरान बीच जारी अस्थायी युद्धविराम अन्त्य हुन लाग्दा दुवै पक्षले पाकिस्तानको राजधानी इस्लामाबादमा पुनः वार्ता गर्ने संकेत गरेका छन्। अमेरिका र इरान बीच भोलि दुई साता अस्थायी युद्धविराम अन्त्य हुन गइरहेको सन्दर्भमा पुनः वार्ता हुने बताइएको समाचार संस्था एपीले जनाएको छ। पाकिस्तानका मध्यस्थताकर्ताले भोलि र इस्लामाबादमा वार्ता टोलीका शीर्ष नेता आउने बताएको समाचारमा उल्लेख छ। यससँगै पाकिस्तानी सुरक्षाकर्मीले राजधानीमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। पाकिस्तानको मध्यस्थतामा हुने भनिएको वार्तामा अमेरिकी उपराष्ट्रपति जेडी भान्स र इरानका संसद सभामुख मोहम्मद कालिबाफ भोलि इस्लामाबाद पुगेर वार्ताको नेतृत्व गर्ने सम्भावना रहेको बताइएको छ। यद्यपि दुवै देशले औपचारिक रूपमा वार्ताको मिति भने पुष्टि नगरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अमेरिकी दूतहरूले मस्को भ्रमण गरे पनि किभ नआउनुलाई असम्मानजनक भएको टिप्पणी गर्नुभएको छ। उहाँका अनुसार अमेरिकी दूत स्टिभ विटकोफ र जेरेड कुशनरले रुसको राजधानी मस्कोमा पटक पटक भ्रमण गरे पनि युक्रेनको राजधानी किभमा भने औपचारिक कहिले नपुगेको उल्लेख गर्नुभएको छ। एक युक्रेनी संचार माध्यमसँगको अन्तर्वार्तामा जेलेन्स्कीले जटिल परिस्थितिका कारण भ्रमण कठिन हुन सक्ने भए पनि अन्य देशमा भेट हुन सक्ने विकल्प रहेको बताउनु भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग।
खेलकुद समाचारको साथमा
LG, life's good.
संयुक्त अरब इमिरेट्स युएईले टी20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गतको दोस्रो तथा अन्तिम खेलमा नेपाल सामु 129 रनको लक्ष्य दिएको छ। युएईले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 128 रनको योगफल तयार पारेको हो। नेपालले केही बेरमा जवाफी ब्याटिङ गर्दैछ। यसअघि हिजो भएको पहिलो खेलमा नेपाल युएईसँग 6 विकेटले पराजित भएको थियो। सिरिजमा युएई 1-0ले अघि छ।
नेपाली महिला राष्ट्रिय टिमले भारतको गोवामा हुने महिला साफ च्याम्पियनसिप खेल्ने बाटो खुलेको छ। राष्ट्रिय खेलकुद परिषदले निलम्बनमा राखेको अखिल नेपाल फुटबल संघ एन्फाले प्रतियोगिताका लागि प्रारम्भिक 35 सदस्यीय टिम घोषणा गरेको छ। नेपाली फुटबल विवादबीच प्रतियोगितामा नेपालको सहभागिताबारे प्रश्न उठेको थियो। प्रतियोगिता सुरु हुनु एक महिना अगाडि नै प्रारम्भिक सूची पेश गर्नुपर्ने हुँदा प्रशिक्षक नवीन न्यौपानेले टिमको घोषणा गरेका हुन्। अब तयारी अर्को साताको सोमबारबाट सुरु हुनेछ। दक्षिण एसियाली महिला फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता मे 25 देखि जुन 7 सम्म हुनेछ। फुटबल विवादकै कारण नेपालले थाइल्याण्डमा हुने फिफा सिरिज गुमाएको थियो। महिला खेलाडीले पनि फुटबल विवादबीच टिमको सहभागिता निश्चित गर्न माग राखेका थिए। खेलाडीको प्रारम्भिक सूची पेश भएपछि अब प्रतियोगितामा सहभागिताको बाटो खुलेको हो।
र नेपाल क्रिकेट संघ क्यानले ओमानसँगको एक दिवसीय क्रिकेट सिरिजका लागि नेपाली ए टिमको घोषणा गरेको छ। क्यानले अनिल कुमार शाहको कप्तानीमा 14 सदस्यीय टिमको घोषणा गरेको हो। अन्य खेलाडीमा त्रेदराज दास, देव खनाल, इशान पाण्डे, सन्दीप जोरा, कुशल मल्ल, सन्तोष यादव, रसिद खान छन्। त्यस्तै साहब आलम, हेमन्त धामी, रिजन ढकाल, आकाश चन्द, युवराज खत्री र शेर मल्ल टोलीमा परेका छन्। नेपाल ए र ओमानको दुई खेलको सिरिज मुलपानी क्रिकेट मैदानमा भोलि सुरु हुँदैछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई दीपशिखा र तारा बिदा हुन्छौँ। नमस्कार।